आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मसँग आज साथमा हुनुहुन्छ सामाजिक अभियन्ता राज घिमिरे। कलाकार समेत रहनुभएका घिमिरे सामाजिक उद्धारकर्ताको रूपमा समेत चिनिनुहुन्छ। मुगुका नेपाली नागरिक गणेश नेपालीले पेट्रोल छर्केर आत्मदाह गरेपछि सरकारले नागरिकप्रति गर्ने व्यवहार उदाङ्गो हुन पुगेको छ। आत्मदाहको प्रयास गरेका व्यक्तिलाई प्रहरीले अपराधी सरह व्यवहार गर्दै उपचारका लागि अस्पताल लगेको विषय त झन अहिले चर्चामा छ। आज मैले गणेश नेपालीको उपचार प्रक्रियामा संलग्न हुनुभएका सामाजिक अभियन्तासँग यो घटनाका बारेमा बहस गर्दैछु। स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ गणेश नेपालीलाई आत्मदाह गरिसकेपछि भेट्न कहिले र कसरी पुग्नुभयो?
सबभन्दा पहिला तपाईँहरूले मलाई सम्झिनु भयो। सामाजिक क्षेत्रमा काम गरेको ठिकै गरेछु भन्ने कुरो महसुस भएको छ। तपाईँहरू सबैलाई धन्यवाद। म गोदावरी 3 को वडाध्यक्ष, यही सामाजिक काम गरेको हुनाले म वडाध्यक्ष पनि भएँ।
म अहिले ल्याउँछु तपाईँलाई त्यसमा।
दिउसपुरी जनताको सेवा, वडाध्यक्ष भनेको सबभन्दा प्रधानमन्त्रीलाई भन्दा पनि गाह्रो हुने ठाउँ वडाध्यक्षलाई हो, प्रत्यक्ष भेटिने ठाउँ।
पुरै जनताको सोझै भेटिँदैन, चोक चोकमा, गल्ली गल्लीमा, घर घरमा, होइन?
प्रधानमन्त्रीज्यूलाई त भेटिँदैन, तर हामीलाई भेट्छ। हो हो हो, दिउसपुरी हामीले जनताको सेवा गरेर, मैले त्यो न्युज हेर्दै थिएँ, हेर्दाखेरि धेरै पीडा भइरहेको थियो। अनि जनताको काम सकेर बेलुका अब देशै लागिरह होला, उपचार भइराख्या होला भन्दै गर्दा त्यो काखीमा च्यापेर लगेको देख्दाखेरि पीडा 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 भइराखेको थियो। मलाई जाउँ जाउँ मन लागिराख्दाखेरि करिब करिब 9:30 बजे म एउटा रोटी टोक्दै थिएँ घरमा। त्यसपछि मैले लौ न मलाई उहाँको नम्बर दिनुहोस्, कोही आफन्त छ भने भनेर मागेँ मैले। अनि एकजना पत्रकारले मलाई उहाँको दाईको नम्बर दिनुभयो। तुरुन्तै मैले फोन गरेँ। फोन गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ भन्दा वीर हस्पिटलको इमर्जेन्सीमा छौँ भन्नुभयो। अनि होइन, बिरामीलाई कहाँ इमर्जेन्सीमा राखे, इमर्जेन्सी त होइन नि त, अलि विशेष कक्षामा राख्नुपर्छ भने होइन दाइ यहीँ छौँ, हजुर को बोल्या भन्नु, म गोदावरी 3 को वडा अध्यक्ष, यस्तै सामाजिक काम गर्छु, सहयोग गर्छु भनेपछि म अनि त मैले उहाँलाई सोधेँ तपाईँहरू को को हुनुहुन्छ भने, अनि भाइको श्रीमती म छु र एक दुईजना आफन्त छौँ, अरू छैनौँ भन्नुभयो। कोही छैन भने, कोही छैन त छैन, राज्यका कोही छैनन्, छैन। मन अमिलो भयो मलाई। प्रत्यक्ष उहाँको दाइसँग मैले कुरा गरेको छु। तपाईँहरूसँग कति पैसा छ त भने उहाँले एउटा अनलाइनमा भनिराखेको थियो, मैले 180 लिएर आएँ, यति पठाउमा सिद्धियो भन्दै गर्दा कति छ भने 700 छ भन्नुभयो। अनि भन्दा भन्दै करिब करिब 5-10 मिनट गयो रातिको समय। अनि के गरौँ त, म अहिले आउँ त भने उहाँले पनि बहुत सोझो हुनुहुँदो रहेछ, अहिले पर्दैन दाइ, भइराखेको छ, ठिकै छ भन्नुभयो। अनि मैले नि बेलुकाको समय ल ठिकै छ भनेर भने, तर 1 मिनट फोन राख्न नपाइकन फेरि मेरो मनले मानेन, मैले फोन गरेँ, होइन म अहिले आउँछु, मलाई 26,000 चाहन्छु, भत्ता आउँछ मेरो खातामा रहेछ, त्यो दिन्छु, कमसेकम अहिले इन टाइममा उपचार गराउन पाइयो भने राम्रो भयो भने भर्सुल गरिदिने मान्छे नै रहन्छ, म आफै आउँछु भनेर म गोल्ली गाडी लिएर मैले लाइभ पनि हालेको छु। म हस्पिटल जाँदाखेरि चाहिँ उहाँको भाइको जो मृतक हुनुहुन्छ उहाँको श्रीमती एकजना अलिकति सिनियर मान्छे जो बच्चा लिएर हिजो आन्दोलनमा पनि देखेको थिएँ मैले, जुन उहाँकै आफन्त होला, र उहाँको दाई बाहेक त्यहाँ र केही 7 जना पुलिस र एउटा अनलाइन को पत्रकारज्यू बाहेक कोही थिएनन्। र मैले उहाँ गएर सम्झाएँ बुझाएँ। मान्छेलाई सबभन्दा ठुलो उपचार भने सम्झाउने हो, बुझ्नुभयो नि। हिजो एकजनाले आत्महत्या गर्नुभयो नि त, अर्को इन टाइममा सम्झाउन सकेको भए, बुझाउन सकेको भए, राज्यले अझ सुविधा दिन सकेको भए, सुविधा सम्पन्न एउटा चाहिँ हस्पिटलमा लान सकेको भए या एम्बुलेन्समा लान सकेको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
त्यति बेला चाहिँ त्यहाँ पुग्दाखेरि राज्यको उपस्थिति थिएन, पुलिसले पहरा दिइरहेको थियो।
म सबभन्दा पहिला सुन्नु न, त्यहाँ हुनुहुन्छ नि त प्रत्यक्षदर्शी, रातो पार्टी भन्ने पत्र अनलाइनका पत्रकार हुनुहुँदो रहेछ होइन, मैले सोधेपछि अनि त्यो बेलासम्म कोही पनि थिएन।
अनि
त्यसपछि गृहमन्त्रीज्यू करिब करिब 11:30तिर आउनुभएको थियो। उहाँ लाग्नुभयो, भित्र जानुभयो होइन, डक्टरहरूलाई भन्नुभयो, ठुलो चाहिँ पुलिसहरू पनि आउनु भएको थियो, पत्रकारहरू पनि आउनुभयो। त्यसपछि चाहिँ आउनुभयो। मलाई लाग्यो एउटा गरिबलाई अप्ठ्यारो पर्दाखेरि राज्य पहिला पुग्दो रहन्छ। हुन त म पनि राज्यकै अङ्ग हो, वडा अध्यक्ष भने म पुगेँ र मलाई चाहिँ गर्वित भएको छु कि इन टाइममा म पुग्न सकेँ। यसको मुख्य श्रेय भनेको सामाजिक काम नै हो मेरो भन्ने कुरो मलाई लाग्छ।
अनि त्यहाँ मन्त्री आएर के के गर्नुभयो? गृहमन्त्री, स्वास्थ्य मन्त्री आउनु भएन
होइन, त्यो बेला आउनु भएको थियो, गृहमन्त्रीज्यू आउनुभयो, हाम्रो एसएसपी साहब पनि सँगै हुनुहुन्थ्यो, प्रहरी हुनुहुन्थ्यो र अनलाइनहरू थिए, केही अनलाइन पनि सँगै जस्तो लाग्यो।
भनेपछि पहिला चाहिँ रातो एकजना अनलाइनको रातो पार्टीको मात्रै पत्रकार हुनुहुन्थ्यो, पहिला हुनुहुन्थ्यो, पछि गृहमन्त्री आएपछि चाहिँ आए दलबलसहित आउनुभयो उहाँ।
होइन, उहाँ त आफै खोज पत्रकार हुनुहुँदो रहेछ, ती हुनुहुँदो रहेछ हो। आएपछि चाहिँ पत्रकारहरू क्यामेरा स्यामेरा पनि देखेँ मैले होइन। त्यो बेलासम्म चाहिँ मैले भिडियोमा हेर्नुहोस्, उहाँलाई सम्झाउने बुझाउने, त्यो नानीलाई सम्झाउने र मसँग भएको 30,000 रुपियाँ मैले क्यास लगेको थिएँ। किन दिएँ भने मैले देखाउन दिएँ होइन, मैले स्टन्टबाजी गरेँ होइन। अहिलेका देशका व्यक्तिहरू जस्तो स्टन्टबाजी गर्नु पर्दैन। म चलचित्रको नायक सुपर हिटै थिएँ। मलाई आत्माले के भयो भने उपचार छैन, 700 छ भन्दै गर्दा इमर्जेन्सीमा 1.5 घन्टा राख्ने होइन, इमर्जेन्सीमा राख्ने होइन नि त। त्यति पैसा र मैले भनिदिएर केही होस् भनेर म गएको।
भनेपछि इमर्जेन्सीमा 1.5 घन्टासम्म त्यो
प्रत्यक्ष उहाँको दाइले भन्नुभएको छ मलाई।
भनेपछि सुरुमा उहाँको उपचारै भएन।
त्यसपछि बल्ल आइसियुमा लगाएर। यो देशमा मान्नु न, तपाईँको मन रोएन, एउटा आगोले जलेर उठ्न नसकेका मान्छेलाई काखिङमा समाएर उसलाई हिँडाएर लाने त्यो मानवता हो।
त्यो सामाजिक सञ्जालमा यसरी
त्यहाँ प्रहरी त ती रहेछ नि त, यी प्रहरी दाजुभाइहरू या अरू व्यक्तिहरू जो हुनुहुन्छ इन टाइममा एम्बुलेन्स भनेर त इन टाइममा आउनु पऱ्यो नि होइन।
त्यो लाँदा चाहिँ केमा लगेछन्?
त्यो बेलामा सायद एम्बुलेन्समा अथवा केही गाडीहरूमा लग्यो होला, त्यो मैले सोधिनँ। तर जुन घटनामा बोकेर गएको छ नि काखीमा च्यापेर, त्यो देख्दाखेरि कोही नेपाली खुसी हुन्छ, जबकि ऊ उठ्न नसकेका मान्छेलाई घिसारेर लगेको छ।
यसरी झुन्ड्याएको तुर्लुङ तुर्लुङ पारेर झुन्ड्याएर छ जलेको मान्छेलाई।
त्यो कसले गर्ने? राज्यले गर्नु पर्थ्यो कि पर्दैन थियो?
त्यसमाथि पनि अब यो जलेको मान्छेलाई त किर्तिपुर बर्न हस्पिटलमा लानुपर्ने,
जलेको मान्छे, यही त सुन्नु न, जलेको मान्छेलाई लानुपर्ने किर्तिपुर लानुपर्ने। अब भनौँ न, मान्छेलाई अक्सिजन भनेको के हो? इन टाइममा अक्सिजन भेटेन भने मान्छे मर्छ नि त होइन। उहाँलाई अक्सिजन दिएर विथ नर्स या डक्टर होइन, यत्रो घटना घट्यो त राज्यलाई नै ठुलो चोट पऱ्यो नि त होइन।
झुन्ड्याएर कहाँ लगे? वीर हस्पिटल।
वीर हस्पिटल
वीर हस्पिटल लगेर के गरे? झन्डै 1.5 घन्टा इमर्जेन्सीमा लडाए।
इमर्जेन्सीमा राखे भनेर उहाँको दाइले भन्नुभएको छ। त्यसपछि बल्ल आइसियुमा माथि लगेको, लाँदाखेरि करिब करिब 12 बजे अराउन्डमा चाहिँ बिरामीलाई गाह्रो भएर इलेक्ट्रिक सकहरू ल्याइसकेको थियो, बुझ्नुभयो नि। गृहमन्त्रीज्यू त्यहीँ हुनुहुन्थ्यो होइन, उहाँले नि लाग्नुभयो, फोनसोन धेरै गर्नुभयो, मैले नि देखिरहेको छु। तर इन टाइममा गर्न सकेको भए, राज्यले इन टाइममा सही ठाउँमा लान सकेको भए, मान्छेको शरीर भने त त्यही अक्सिजनसँग जोडिया हुन्छ नि।
तर 4-5 घन्टा त गणेश नेपाली त उपचारै पो पाएनन् जस्तो छ।
5 घन्टा एउटा व्यक्ति जसको 70% जलेको छ भने हामीलाई थाहा छ कि छैन, 50% जल्यो भने त्यो मान्छेलाई गाह्रो हुन्छ भने 70% जलेको मान्छेलाई त्यहाँ ल्याएर हल्लाउने होइन नि त। राज्यले गरिब निमुखाहरूलाई राज्य छ हाम्रो लागि गर्छ भन्ने त्यो बेलामा त महसुस भयो जस्तो मलाई लाग्दैन। अहिले देखिरहनु भएको छ सडकमा उहाँहरू न्याय माग्नको लागि जानु परिराखेको छ होइन। न्याय त सरकारले दिनुपर्दथ्यो। यो गरिबले पनि भोट हालेर आएको सरकार हो, यो निमुखा भूमिहीन सुकुम्बासीले नि भोट हालेर आएको सरकार हो। म सरकारकै अङ्ग भए पनि नेगेटिभ पक्षमा त सरकार होइन, बाउले पनि गलत गर्यो भने त बोल्नु पर्ला नि। मेरै घरमा बाउले आमालाई कुट्थे, म चुप लाएर बसिनँ, हेर्नुहोस्, बुझ्नुभयो नि। अब सरकारका राम्रा कुरामा हामीले राम्रो भनेकै छौँ, तर हामी झोले जस्तो ताली फिट्दै हिँड्न सक्दैनौँ। म not only वडा अध्यक्ष, सामाजिक काम गर्दै आएको, समाजको लागि त यो वडा अध्यक्ष पदभन्दा पनि ठुलो कुरो हो समाजसेवा भनेको, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि त्यहाँ पुगेँ, त्यो देख्दाखेरि मलाई पनि धेरै मन रोयो।
त्यो को को राज्य के केमा चुक्यो तपाईँले अलिकति भन्नु।
सबभन्दा पहिला एउटा व्यक्तिले पेट्रोल खर्चेर, तपाईँ हामीले अहिले यो स्टुडियोमा सुटिङ गर्दै गर्दा 1 लिटर पानी, चिसो पानी जिउमा छर्किन सक्छौँ? सक्दैनौँ। ओहो चिसो हुन्छ लुगा भिज्छ भन्छौँ नि, होइन त? एउटा व्यक्तिले किन पेट्रोल निकालेर आगो लाएर होइन आत्मदाह गर्नु पर्यो भने सबभन्दा पहिला देशमा के आतङ्क भइरहेको थियो भने केही मिस्टेक यो गर्यो भने ट्राफिक जरिवानामा तिमीले यति हजार तिर्ने, यति गर्यो 50,000 तिर्ने, यति गर्यो लाख। यसले के गर्यो भने यो हुन त कुन ऐनले यो नगर प्रहरीले या ट्राफिक प्रहरीले होइन आफ्नै देशका गरिब जनतालाई ट्याक्स थुपारिरहेको छ, चिट थमाइरहेको छ, सुविधा दिएको छैन, सडक दिएको छैन, मान्छे डुब्ला जस्तो सडक छ। यसले के गर्यो भने नि आँट बढायो ट्राफिकलाई र नगर प्रहरीलाई आँट बढायो।
अनि त्यसपछि दुनियाँले हाई हाई गरेका मन्त्री
यो आँट बढायो, अलिकति राख्दैछु, आँट बढायो। आँट बढाएपछि के भयो त, हामी त सिङ्गम भयौँ भन्ने भयो के, बुझ्नुभयो नि। जनतालाई हान्नलाई सिङ्गम, तपाईँले देख्नु भएको छ नि, गरिब जनताका साइकल लुटेका छन्, ठेला लुटेका छन्। यो त हिजोको प्रवृत्ति थियो नि त। उहाँहरूले के गर्नुभयो, हुइलक लगाइदिनु भयो, हो हुइलक लगाइदिनु भयो। लाएपछि उसको ब्रेनले काम 100-150 नाफा गर्थ्यो होला। उसको घरमा सानो बच्चा रहेछ, आमा बाउ रहेछ होइन, भर्खरको छोरा बच्चा रहेछ होइन, घर चलाउन उसले आफ्नो जमिनलाई बन्धक राखेर पठाउ गर्दै थियो।
10,000 जरिवाना काटियो भन्ने कुरा छ।
पढे लेखेका केटो रहेछन् होइन त। अनि उहाँको ब्रेनले काम गर्न सकेन। त्यस पछाडि उहाँले कहाँबाट ल्याउने, कहिलेकाहीँ मान्नु इन the second मान्छेले मै भन्ने बुद्धिमानी मान्छेले आत्महत्या गर्छन्।
10,000 कहाँबाट ल्याउने भन्ने दिमागमा गयो।
उहाँले त्यो सहन नसकेर आत्महत्या गर्यो। यसको मुख्य कारण चाहिँ राज्य हो, राज्यले बनाएका नीति नियम कानुन जुन त्यो चिट थमाएको हो भन्ने कुरो मलाई लाग्छ।
त्यसपछि मन्त्रीले उत्तेजित 50,000 जरिवाना नलाए नेपाली सुध्रिँदैनन् भनेर एउटा उत्तेजित एउटा सामाजिक अभियन्ता भन्नुहुन्छ, जिन्दगी मागेर चलाउनुहुन्छ होइन।
अब उहाँ त अब मान्नु न, सुन्नु न, तपाईँले बोल्दाखेरि यो जिब्रो भनेको तरबार जस्तो।
32 वर्षदेखि मैले लुगा किनेको छुइनँ, मागेरै लाएको भनेर सगर्व भन्नुहुन्छ।
महावीर पुनज्यूले सुन न, उहाँ धेरै सामाजिक पनि हो होइन, वैज्ञानिक पनि हो, म रेस्पेक्ट गर्छु, तर राम्रा कामलाई रेस्पेक्ट हुन्छ। उहाँले के भन्नुभयो लहरबाजीमा, ए नेपालीहरूलाई त ड्यामकी ड्याम हान्नुपर्छ, जरिवाना लागेपछि सुध्रिन्छन्, त्यो बोल्न हुँदैन थियो भन्ने मलाई लाग्छ। आफ्नो परिचय बोलीबाट, आफ्नो परिचय कर्मबाट दिनुपर्दछ। हामीले सुशासनका कुरा गर्दै गर्दा 18 करोडको किताब बेच्छु भन्नुभयो उहाँले, तर उहाँले बिल काट्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन, कर चुक्ता गर्नु पर्दैन, मन्त्री भनेपछि जे मन लाग्यो गर्न पाइन्छ? पाइँदैन।
फेरि चोक चोकमा अरूलाई चाहिँ हुइल्लक लाग्छ, उहाँको किताब बेच्न चाहिँ कानुन लाग्दैन।
लागेन।
फेरि
मान्छेले प्रश्न सोध्दैन, ए मलाई फुर्सद छैन भन्नुभयो, तर उहाँले पनि सुध्रिनुभयो। सुध्रिनु राम्रो कुरा हो।
अहिले चाहिँ मैले फिर्ता लिएँ भन्नुभयो होइन।
सुध्रिएर के भन्नुभयो, अब म बोल्दिनँ, श्रीमतीले गाली गर्नुभयो अरे। तर हामीले पदमा पुगेको भनेको गरिब जनताहरूको लागि हो, भूमिहीन सुकुम्बासीको लागि हो, आवाजविहीनहरूको लागि हो। यो कुरो चाहिँ महावीर पुन मात्रै होइन, यो सरकारका प्रमुख धेरै जेनजीहरूले रगत बगाएर त्यहाँ पुर्याएका बालेन्द्र शाहज्यूले पनि बुझ्नु पर्दछ, देश अनुसारको भेष हुनु पर्यो।
तपाईँ त्यहाँ जति बेला पुग्नुभयो, तपाईँ त्यहाँ अब सरकारको उपस्थित थिएन, पुलिसले घेराबन्दी रहेको थियो, तपाईँलाई अनुभूति चाहिँ कस्तो भयो त्यति बेला?
मलाई त पीडा भयो। ल तपाईँ आफै महसुस गर्नु, एउटा सामान्य मान्छे बाटोमा लड्यो भने हामी दौडादौड गरेर हस्पिटल पुऱ्याउँछौँ। अस्ति मेरै वडामा बाइक र स्कुटी एक्सिडेन्ट भयो, मैले तुरुन्तै एम्बुलेन्स बोलाएर, पुलिस बोलाएर, मैले आफैले के चोटपटक छ भनेर हस्पिटल पुऱ्याएर बुझ्ने काम गरेँ हो। किनभने सबभन्दा ठुलो कुरो मनमा हरि हुनु पर्यो।
किन त्यहाँको सरकारको प्रमुख त तपाईँ हो, वडाको त।
वडाको म हो, तर सुन्नु न, सरकारको प्रमुख भएर हुँदैन सर। मनमा हरि हुनु पर्यो, दया हुनु पर्यो, जनताप्रति माया हुनु पर्यो, प्रेम हुनु पर्यो।
यो
हजुरलाई एउटा प्रश्न गरेँ, हजुरलाई त्यसरी काखीमा च्यापेर लगेको देख्दा मन खुसी भयो, मन रोयो कि रोएन?
त्यो त म आफूलाई पनि के गरेको होला भन्ने चाहिँ,
हो, यो के गरेको होला भन्ने कुरो 2.75 करोड जनताको मनमा परेको छ।
त्यहीँ नजिकै पनि हस्पिटलहरू थिए
थिए, हस्पिटल थिए, सुविधा सम्पन्न ठाउँ लानु पर्थ्यो, कन्सर्न हस्पिटलमा लानु पर्थ्यो होइन। देशको प्रमुख मानौँ न, उहाँलाई त ठुलो आशा भरोसा गरिएको छ नि त। प्रधानमन्त्रीज्यू आफै जानु पर्थ्यो, ए बाबा जनतामा जानु नहुने हुन्छ कोही? गृहमन्त्रीज्यू अलिक समयमै जानु पर्थ्यो, सही समयमा ठाउँमा लानु पर्थ्यो। इन्डिया लाने भन्नुभएको थियो, त्यो सकारात्मक कुरो, तर इन्डिया इन टाइममा लानु पर्थ्यो।
भनेर भाषण ठोक्नुभयो क्या।
सुन्नु न, उहाँहरूको विषयमा पहिला उहाँहरूलाई नै मानसिक हस्पिटल लानुपर्छ। हिजो
त्यसो भन्ने जगदीश, पूर्व सञ्चार मन्त्री जगदीश घिमिरेको चाहिँ मानसिक परीक्षण गर्नुपर्ने अवस्था हो।
सुन्नु न, मलाई पर्न सक्छ, मलाई हिजो उहाँहरू धेरै मन पर्थ्यो जब सञ्चारकर्मी हुनुहुन्थ्यो कि होइन। त्यसपछि उहाँहरू कुन कर्मी हुनुभयो मलाई थाहा छैन। अहिले उहाँहरू बोल्न सक्नुहुन्न, चल्न सक्नुहुन्न, उहाँहरूको मुखमा पट्टी लगाइदिएको छ, आँखामा पट्टी लगाइदिएको छ, कानमा कबास कोदिएको छ। हिजो उहाँहरू सबभन्दा ठुल्ठुला कुरा गर्ने होइन, जनताको विषयमा सबभन्दा बढी बोल्ने होइन। खगेन्द्र सुनुवार कहाँ जानुभयो उहाँ, कुन दुलामा हुनुहुन्छ? उहाँको त मलाई धेरै नाम लिन मन लाग्दैन होइन। एउटा सुनुवार, एउटा दलित केटो आगो लगाएर मर्दै गर्दा हिजो सिक्री लगाएर बाटोमा हिँड्ने उहाँको कहाँ जानुभयो? अलिकति लाज सरम लाग्छ कि लाग्दैन? पदमा पुगेपछि उहाँहरूलाई पदै ठुलो कुरो हो। मलाई सोध्नुहोस्, जनताको लागि पऱ्यो भने पद होइन, यो प्राण त्याग्ने नै म तयार छु।
त्यो घटना देखेपछि हिजो जसरी समाज तताएर खगेन्द्र सुनुवार संसद छिर्नुभयो, तर गणेश नेपालीको विषयमा त बेखबर जस्तो देखिनुभयो नि होइन।
उहाँ बोल्नु भएन। रिमा विश्वकर्माज्यू मैसँग मोडलिङ पनि गर्नुहुन्थ्यो, चिनेकै पनि साथी हुनुहुन्छ। उहाँहरू लगायत रमेश प्रसाई धेरै चिज बोल्ने छ नि। इभन रवि लामिछानेज्यू नै बोल्दै बोल्दै आउनुभयो हो नि त जनतालाई।
उहाँ त झन् नाकको
यी पुराना नेताहरूले गरेनन् भने अब तरबार नचाहेर चट चट काट्नुपर्छ भन्नुहुन्थ्यो नि त, होइन, भाँच्नुपर्छ भन्नुहुन्थ्यो नि।
टुँडी खेलमा गएर नाकको डाँडी भाँच्ने गरी फ्ल्याइङ किक हान्ने पत्रकारिता गरेर आउनुभएको उहाँ त।
ए बाबा, उहाँ पनि मलाई मनपर्ने मान्छे हो, तर अहिले किन जनताको पक्षमा बोल्नुहुन्न, अहिले किन गरिबको पक्षमा बोल्नुहुन्न, अहिले किन भूमिहीन सुकुम्बासी डुबेर मर्न लागिसके किन बोल्नुहुन्न?
भनेपछि यो गरिबहरू चाहिँ मरे मर बाँचे बाँच भन्नेको हो सरकारले, त्यो अनुभूति गरे भयो।
गरिबको चमेली बोलिदिने कोही छैन। यसको उत्तर यति हो, गरिबको
हिजो त्यही गीत गाएर उहाँ दोहोऱ्याएर, त्यही गीत दोहोऱ्याएर सत्तामा पुग्नुभयो बालेन्द्र शाहहरू।
चमेली बोलिदिने कोही छैन।
तर मिडियाकर्मी साथीहरू छन्, म ढुक्क छु है। अहिले मिडियाले गर्दाखेरि उहाँहरूको ज्यान बचिएको छ। हिजो म आफै पनि किर्तिपुरको होल्डिङ सेन्टरमा गएँ, झन्डै मेरै करङ भाँचिया थिएँ। अहिले त हेर्न नि नपाइने रहेछ, बोल्न नि नपाइने रहेछ, गरिबको के अवस्था छ सुन्न नि नपाइने रहेछ। पुलिसले झ्याप झ्यापी झन्डै झन्डै मलाई पनि लगाएको थियो। मलाई चाहिँ चिन्नुभयो, फिल्मको हिरो भएर होला या सामाजिक अभियन्ता पनि भएर होला, मैले कसैले डिस्टर्ब गरेको थिइनँ। उहाँहरूले आरोप चाहिँ डिस्टर्ब भयो काम गर्न भनौँ, डिस्टर्ब कसैले गरेको थिएन, कोही मूर्ख थिएन। हिजो हो बोल्न दिएन, यो पुराना
अहिले राज्य आतङ्क चरम हो, राज्य आतङ्क चरम हो।
हिजो पुराना सत्ताले गर्न दिएन भनेर उहाँहरूले त्यही बोलेर आउनुभएको किन। हिजो बालेन्द्र शाहज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय ट्राफिकले रोक्यो भनेर के भन्नुभयो?
श्रीमती चढेको गाडी
के भन्नुभयो? हजुरले बिर्सिनु भएको छ?
सिंहदरबार आगो लगाइदिन्छु भन्नु।
आजलाई ठिकै भयो, तर अब आइन्दा भयो भने सिंहदरबार जलाइदिन्छु भन्नुभयो। बुझ्नुभयो? आज भन्दै गर्दा हामीले के भयो त सुकुम्बासी, इभन मेरै वडामा सुकुम्बासी हुनुहुन्छ, गरिबको लागि सुकुम्बासीको काम गरिराखेको छु।
म त्यहाँ आउँछु अहिले तपाईँलाई।
म त्यहाँ गएँ, मलाई नै झन्डै झन्डै समाएर गाडीमा हालेको थियो।
अहिले
हेर्नुहोस् कस्तो देश बन्यो यो, त कस्तो देश बन्यो यो।
धेरै मान्छे त गिरफ्तार गरिसके त,
तपाईँले, मैले या गरिब जनताले या नेपाल आमाले चाहेको यस्तो देश थियो त? हिजो त्यस्तै भयो भनेर यस्तो खोजिया हो त? होइन। मलाई लाग्छ ठिक भइरहेको छैन भन्ने मलाई लाग्छ। ठिक हुनुहोस्, सुध्रिनुहोस्। हिजोका नेताहरू भाग्नलाई हेलिकप्टर भ्याए, चढ्नलाई, नत्र फेरि गाह्रो छ। किन? के सिकाएको छ त? गलत गऱ्यो भने के गर्नुपर्छ नि जनतालाई सिकाइसकेको छ। यहाँ त छैन, प्रत्येक नेपालीले सिकिसक्यो,
किन पुल्ठो बोकेर, आगोको पुल्ठो बोकेर हिँड्ने।
सबै सिकाइसकेको छ भने। तर त्यही चिज घडीको सुई 12मा छ भने 6मा पुग्दैन। 6ले सिकायो भने त त्यो 12को सुई 6मा पुग्दा त त्यो 6 भाग्नु पर्यो नि त। त्यसले गर्दाखेरि धेरै जनताले ठुलो आशा भरोसा गरेका छन्। तर अहिले करिब करिब 100 दिन एभरेजमै अहिले यत्रो निराशा सडकमा हेर्नुहोस् त आन्दोलन कसैले सिकाएर गएका हुन्? यही मिडिया धेरै थिए उहाँको पक्षमा बोल्ने, अहिले ती मिडियाहरू नै त्यसको विरुद्धमा लागिरहेछन्। किनभने कुनै सुनियोजित होइन।
सत्य सत्य प्रस्किने हो नि त मिडियाले, होइन?
तपाईँ हामी भने त ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने न हो। म
अहिले जनताले गरिब निमुखा दिनहीन जनताहरू चाहिँ बाँच्ने आधारहरू अब समाप्त भयो
ल अब गरिब कसरी बाँच्ने? एउटा गरिबले स्वास्थ्य बिमा मैले निःशुल्क गराइरहेको छु वडामा, सुन्नुहोस् है, त्यही पनि मलाई नगरपालिकाले रोकिदियो फेरि त्यो बेलामा, मलाई दुःख छ। अनि अहिले बौद्धिक एकदम नेपालीलाई फेरि टाइसुट लगाएको पढ्या विदेश भने के के नै बुझ्छन् क्या नेपाली जनताले, अझ पनि धेरै कुरा देख्न बाँकी छ है, के के नै देख्छन् के।
चट्ट तेल लगाएको कपालमा, होइन, झिल्के पारेर कोरेको पछाडि फर्काएर, होइन,
विज्ञता भनेको बाहिर देखिँदैन, विज्ञता भनेको भित्र देखिन्छ, ज्ञान भनेको भित्र हुन्छ, बुझ्नुभयो नि। अनि उहाँले के भन्नुभयो भने 3500 तिरेर 1 लाखको बिमा गराउन सकिन्न, सकिन्न भने बाचापत्रमा किन बोले, चुनाव अगाडि किन बोले? चुनाव अगाडि बोल्दाखेरि लाज सरम घिन थिएन, जनतालाई झुकियाको त अहिले। विज्ञ भने के हो? विज्ञ भनेको विज्ञताको आधारमा, माटोको आधारमा, जनताको आवश्यकताको आधारमा उहाँले बोल्नुभएको थियो स्वास्थ्य शिक्षा निःशुल्क गरिनेछ भन्दै गर्दा करिबन 1 करोड 2 लाख मान्छे प्रत्यक्ष अप्रत्यक्ष स्वास्थ्य बिमामा जोडिएका छन्, बुझ्नुभयो नि। 68 लाख मान्छे प्रत्यक्ष जोडिएका छन्, त्यो पोलिसीमा जोडिएका छन् कि। अनि दैनिक 50,000 मान्छेले त्यो पोलिसी चलाउँछन्, जबकि उनीहरूलाई उपचार गर्दै जाँदा पैसा सकिन्छ होइन। तपाईँसँग मसँग या अहिलेका अर्थमन्त्रीज्यूसँग पैसा भएर भएन नि त, सुन भएर भएन नि त। गरिब जनतासँग त नुन छैन, अहिले खाने नुन छैन। अनि उहाँहरूले उपचार गर्दै जाँदा त्यो पोलिसी चलाउँछन् के। त्यो पोलिसी कसरी चल्छ भने लाखौँले डिपोजिट गर्छन्, पोलिसीमा जोडिन्छन्, अनि जसलाई अप्ठ्यारो पर्यो त्यो मध्ये केहीले लिने हो के। मलाई थाहा छैन कि के हो, बैङ्कमा पैसा जम्मा गरे जस्तो आज जम्मा गरे भोलि लिने होइन नि त त्यो त। मैले पनि जोडिएको छु, तर म त बिरामी छैन भने मैले लिँदिनँ के। अनि उहाँले के भन्नुभयो, अब सकिँदैन भन्नुभयो। अझ मैले एउटा सुने, थोरै राख्न चाहन्छु, सचिनुहोस् भन्नको लागि भने उहाँहरूलाई। अब ज्येष्ठ नागरिकहरूले पनि सामाजिक सुरक्षा भत्ता नलिदिए हुन्थ्यो भन्नुहुन्छ, हेर्नुहोस् है।
आशय त प्रकट गर्नुभयो त संसदमै बसेर।
भन्नुभयो नि, मेरो वडामा ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता लिँदा भन्नुभयो नि यति खुसी हुन्छन्, यति खुसी हुन्छन् कि कुरो नगर्नुहोस्। उहाँहरूको एउटा मनमा 4000 आउने हुन्छ नि, 100ले यो किनौँला, 100ले औषधि किनौँला, 100ले सिटामल किनौँला, 100ले नाति नातिनीलाई बिस्कुट किनौँला, 150मा चिया खाना राखौँला होइन। राज्यलाई जिन्दगीभरि त उहाँले ट्याक्स तिर्नु भयो, ए त्यो नि नलिउ भन्ने। अब
त्यो त राज्यलाई दिएको, राज्यले जनतालाई ज्येष्ठ नागरिक दिएको सम्मान पनि हो त्यो।
ए बाबा, राज्यप्रति जनताले जिन्दगीभर ट्याक्स तिरे हुन्छन्, कति त तपाईँको जागिरे होलान् या कतिपय जागिरे नभए पनि विभिन्न सेक्टरमा राष्ट्रको सेवा गरे होलान्।
अब यही सन्दर्भमा अहिले आउँछु, तर संसदमा गृहमन्त्री त कुवा कुवा रुनुभयो त, त्यत्रो मानवीयता छ उहाँसँग, त्यो अभिनय हो,
म पनि सुन्नु न, म पनि टेलिफिल्मको फिल्मको नायक हो, धेरै क्यारेक्टरमा सधैँ रोइरहन्छु, तर वास्तवमा त मैले रोएको हुन्न नि त, म नि कलाकार हो।
त्यो अभिनय थियो,
अब सुन्नु न, सुन्नुहोस्, होइन सुन्नुहोस्, होइन, उहाँ जानुभयो, गर्न खोज्नुभयो, त्यो राम्रो कुरा हो कि, बुझ्नु।
कलाहीन अभिनय भन्छ नि, कलाहीन अभिनय हो। गृहमन्त्रीको संसदको आँसु झराई कला, तर टाइममा गर्नु भएन होइन।
म पनि गएको थिएँ, तर म कहीँ रोएको देख्नुभयो? म त सानो पदको भुरुवडा थिएँ, मलाई कसैले हेरेनन् खोजेनन्। सबभन्दा पहिला पुग्ने उहाँको दाईलाई सोध्नुहोस्, मिस्टर राज घिमिरे हो, गृहमन्त्रीज्यूभन्दा पहिला पुग्ने म हो। म पुगेँ मात्रै होइन क्या, मसँग मिडिया थिएन, मिडिया बोकेर गइनँ। मसँग 26,500 भत्ता आउँथ्यो, थपेर 30,000 दिएर मानसिक रूपमा उहाँको भाइको श्रीमती र उहाँलाई सम्झाउन गएको थिएँ। राज्य त मभन्दा पहिला 5 घन्टा अगाडि पुगेर उपचार गर्नु पर्थ्यो, बर्न सेन्टरमा लानु पर्थ्यो, मैले त्यत्रो भनिनँ। सारा डक्टरहरूलाई त्यहाँ त्यो अनुसार ल्याउनु पर्थ्यो। इन टाइममा नभएको भए दिउँसो नै राति एयरपोर्ट खाली गर्ने होइन, इन टाइममा हुँदैन, एजुम्सन डक्टरलाई थाहा हुँदैन, डक्टरलाई इन टाइममा थाहा हुन्छ यो हुनसक्छ भन्ने कुरो।
त्यो त तपाईँले डेढ घन्टा, करिब डेढ घन्टा इमर्जेन्सीमा छटपटाएर बसे
उहाँले त तुरुन्तै इन्डिया लाने प्रयास गर्नु पर्थ्यो। यो त हेर्नुहोस्, अहिले हिजो केपी ओलीलाई सत्तामा छु, जनता जति बोले नि केही हुँदैन भन्ने लाग्थ्यो, अहिलेका साथीहरूलाई पनि त्यो लाग्न सक्छ।
गणेश नेपाली भन्ने कुराले चाहिँ
तर जनता जनार्दन हुन्, जनता भगवान हुन्, ख्याल गर्नुहोला। जनता जागे भने अब हेलिकप्टर पाइँदैन,
यो चाहिँ सत्य हो।
ध्रुव सत्य हो। विश्व मानचित्रमा सुन्नु न, विश्व शेख हसिना जितेको कति भएको थियो?
हिजोकाले हेलिकप्टरसम्म पाए,
बहुमत थियो नि, दुई तिहाई थियो नि, थिएन?
दुई तिहाई
जितेको कति थियो? 30औं वर्षदेखि उहाँको फ्यामिलीले सत्ता चलाइरहेको थियो नि त। के भयो? के भयो?
दुई तिहाई ल्याएको एक वर्षै टिकेन।
विश्व इतिहासमा हेर्नुहोस्, 30औं वर्ष शासक भएर चलाएका व्यक्तिलाई त्यहीका जनताले ढुङ्गाले हानी हानी मारेका इतिहासहरू छैन। तपाईँले राम्रो काम गर्नुहुन्छ मान्छन्, नराम्रो काम गर्नुहुन्छ तपाईँलाई सिद्ध्याइदिन्छन्। ब्यालेटबाट सिद्ध्याउन सक्छन्, सडकमा सिद्ध्याउन सक्छन्। जनता भनेका भगवान हुन्।
तर रासपाहरूले चाहिँ यो काठमाडौँको अहिलेको कार्यवाहक मेयरमाथि दोष थपेर उम्किने प्रयास अभ्यास त्यो एउटा अर्को कलाविहीन नाटकतिर लागिरहनु भएको छ क्या उहाँहरू।
म मेरो वडाको वडा अध्यक्ष, मेरो वडाका वडा सहयोगी, स्टाफ, त्यहाँका स्वास्थ्य चौकी जसले गल्ती गरे नि मैले अपनत्व लिनुपर्छ। बुझ्नुभयो कुरो?
भनेपछि यो देशमा घटना भयो,
देशका प्रमुखहरूले जिम्मा लिने हो। अब अहिले जुन केटाकेटी पारा जस्तो स्थानीय निकाय कसको छ, प्रदेश कसको छ भन्ने होइन, देशको प्रमुख, देशको गृहमन्त्री, देशको प्रधानमन्त्री हामी छौँ। हामीले गल्ती गऱ्यौँ, हाम्रो थोरै बहुत गल्ती भयो, हामीले अनावश्यक ट्याक्सहरू लगाउने कोसिस गऱ्यौँ होला, नगर प्रहरीको पनि गल्ती हुन सक्ला, तर त्यसको जिम्मा हामी लिन्छौँ। हामी दुखी छौँ, आत्मा आलोचित छौँ, हामी सचिन्छौँ, हामी सुध्रिन्छौँ भनेको भए नेपाली जनताले ताली फेर्थे।
तर परसाई, रमेश परसाईदेखि जगदीश खरेलदेखि खगेन्द्र सुनारहरू महानगरका प्रहरीमाथि दोषी करार गरेर
उहाँहरू जिब्रो नभए मान्छे हो, उहाँहरूको जिब्रो सिद्धिसक्यो, कान छैन उहाँहरूको, अहिले आँखा छैन, मान्ने भएपछि सिद्धिको उहाँहरू सिद्धिसक्यो।
यो सत्ता, तपाईँ पनि सानो सत्तामै हुनुहुन्छ, एउटा
म सत्तामा छु, तर म अहिले बोल्या देख्नुभयो, म बन्धक छैन, म बन्धक छैन।
त्यो सत्ता चाहिँ के हो? अन्ध हुँदो रहेछ क्या सत्ता?
मलाई भोलि मेयर उठाउँला, वडा अध्यक्ष उठाउँला होइन, म सहयोग चाहिँ नेपाली जनतालाई सधैँ गर्छु। बुझ्नुभयो? जब लोभ हुन्छ नि मान्छेले काम गर्न सक्दैन, उहाँलाई लोभ छ, पार्टीले कारवाही गर्ला, पद चिप्लिएला। हाम्रो खरेलजीलाई म के भन्छु भने बरु पत्रकारिता गरे भए उहाँले राम्रो हुन्थ्यो। कमसेकम उहाँको मन पनि रोइरहेको छ, उहाँलाई बोल्नै पाउँदैन, बोल्नै सक्दैन, कस्तो खतरा बोल्ने मान्छे उहाँ, कस्ता इस्युहरू उठाउने मान्छे हो। हाम्रो रमेश प्रसाईजी त्यस्तै आगो फाल्थे, अहिले त आगो नि फाल्न सक्दैनन्, पानी नि फाल्न सक्दैन। के बोलेको थियो? के बोलेको? मान्यले जनताको दुःखप्रति दुःख व्यक्त गर्ने हो, आरोप दोष आरोप लाउने होइन।
त्यो राष्ट्रपा केही सांसदहरूले त जाहै पनि भनिरहेको छैनन् क्या।
होइन, यस्तो छ, सुन्नु न, उहाँहरूले के भन्नुभयो त्यो ठुलो कुरा होइन, जनताले कसरी मूल्याङ्कन गरेका छन्, वास्तविकता के हो, इतिहासको कटघरामा अब यसको मूल्याङ्कन कस्तो हुन्छ, त्यो ठुलो कुरा हो। उहाँले त नुनको सोझो गरिरहनु भएको छ। म यदि रासपाका सांसद भइदिएको भए एक मिनेटमा राजीनामा दिएर जनताको पक्षमा बोल्थेँ। बुझ्नुभयो? आत्मसन्तुष्टि सबभन्दा संसारको ठुलो कुरो हो। आत्मै सन्तुष्टि छैन, किलामा बाँधेको गोरु जस्तो भएको छ, पेरुङ्गो लगाइदिएको छ, न हिँड्न सक्छ न बोल्न सक्छ भने त्यो मान्ने के काम
अब तपाईँ त अब यो सामाजिक अभियन्ता, हिजो सुकुम्बासीको बस्तीतिर पनि देखिरहेको छु।
हो?
अब यो समाज चाहिँ एकदम डरलाग्दो गरी तरङ्गित भइरहेछ क्या, कता के देखिरहनु भएको छ तपाईँ?
सबभन्दा पहिला सरकार बन्यो, सरकार बनेपछि जनतालाई आशा भरोसा थियो।
सुन्नुहोस् है, त्यहाँबाट आउँछु। 100 दिन भयो, 100 दिनमा सुशासनका केही कामहरू हुन खोजेका थिए, तर जस्तो पुरानो सत्ताले गर्थ्यो अलिकति चाहिँ हिजोका दिनमा जसले दुःख दिएको थियो त्योतिर बढी सुई पस्यो भन्ने कुरो त अदालतले पुष्टि गरिदियो। अब अदालत यदि दोषी नै हुनु भने त थुन्नुपर्छ। दोषी रासपा होस् कि काङ्ग्रेस होस् कि माओवादी होस् कि एमाले होस् कि थुनिनुपर्छ, होइन? अनि आफ्ना पार्टीभित्र नि दोषी छन् कि बलात्कारी छन् कि सहकारी ठगी छन् कि, त्यो सुई आफूतिर पनि गएको भए चाहिँ जनताले वाह हामीले खोजेको सरकार रहेछ भन्थे, होइन?
आफ्नालाई जोगाउने
अनि अर्को कुरो, अगाडि जाँदै गर्दाखेरि अगाडि गयो नि, गरिबको पक्षमा, भूमिहीनको पक्षमा, सुकुम्बासीको पक्षमा, दिगो विकासको पक्षमा बजेटमा के कुराहरू आयो? हिजो ऋण लिन हुँदैन, ऋण लियो भने मलाई निन्द्रा लाग्दैन भनेको अहिलेको अर्थमन्त्रीजी होइन। अहिले के भन्नुभयो नालायक अर्थमन्त्रीले? अहिले के भन्नुभयो भने ऋण नलिकन त हुँदै हुँदैन। यति साह्रो झुट बोल्नुहुन्छ विज्ञजीले, झुट हिजो नहुने आज हुने। अनि हिजो अर्थमन्त्रीज्यूका तार काटियो भन्ने हल्ला हुन्थ्यो नि त, होइन? बजेटका चाहिँ बजेटमा छेडखानी गरियो भन्ने हुन्थ्यो नि त। आज त्यत्र गाडीहरू कसरी पहिल्यै बजेट भाषण हुनुभन्दा अगाडि जसलाई अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन त्यो कुरो कसरी बाहिर आयो?
2 अर्बको
2 अर्बका कुराहरू, दुईटा कुरा।
2 अर्ब 2 अर्ब।
तिनवटा कुरा, अर्थमन्त्रीज्यू लगायत हाम्रो गृहमन्त्रीज्यूलाई आरोप लाग्यो, मैले उहाँलाई सम्मान गर्छु, उहाँले पद छोड्नुभयो, तर विज्ञ समिति बनाउनु भयो, त्यो अनुसन्धान गर्ने समिति बनाउनु भयो, तर त्यो समिति त सबैले राखेर संसदीय सुनवाई समिति बनाउनु पर्थ्यो कि पर्थेन? तपाईँ बौसी, तपाईँ झाँक्री गरेपछि तपाईँ हुन्छ कहीँ? त्यसमा पनि जनता दुखी छन्। यो हुन त उहाँहरूका फेरि
त्यसमा दीपक भट्टसँग उहाँहरूको फोटो पहिला पुरानो सार्वजनिक भयो त्यही बेला।
उहाँहरूका कार्यकर्तालाई रिस उठ्छ होला। हेर्नुहोस्, हिजो एमालेका कार्यकर्ताले यसै गरी बोकेर हिँडेर जे पनि ठिक, हग्या पनि ठिक भने हुनाले एमाले सिद्धियो, काङ्ग्रेस सिद्धियो, माओवादी कमजोर भयो सिद्धिँदैछ। बुझ्नुभयो कि बुझ्नु भएन? अब रासपा सिद्ध भने यिनकै कार्यकर्ता हुने, हेर्नुहोस् केही बोल्नै हुँदैन, पुरै नराम्रो लेख्छन्।
भनेपछि जनतालाई
अनि हजुरको बजेटमा त्यो आउँदै गर्दाखेरि बजेटमा बजेट भाषण नीति तथा कार्यक्रममा के भनियो? हिजो प्रधानमन्त्रीज्यूले जनकपुर पुगेर के भन्नुभएको थियो? सुन्नुभएको छ नि? हिट छ त्यो कुरो। अब काठमाडौँ जाने होइन, काठमाडौँ त घुम्न जाने, घुम्न जाने, अब जनकपुरलाई राजधानी बनाउने हो र सङ्घीयतालाई बलियो बनाउने भन्दै गर्दा अनि सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगाइदिनु देखाउँछु भने त देखाइदिनु भयो नि, राम्रैसँग देखाउनु भयो कि अब सङ्घीयता खारेज गर्ने, प्रदेश खारेज गर्ने उहाँहरूलाई थाहा छ?
काठमाडौँ दर्शन गर्न जाने, घुम्न जाने, खारेज गर्छु भनेर प्रदेश खारेज।
उहाँहरूलाई थाहा छ? एउटा व्यक्तिले शरीरमा आगो लगाएर बाध्यात्मक हिसाबले मर्नु पर्दा करिब करिब सत्ताका कुर्सी हल्लिसक्यो। सुकुम्बासीलाई सुरक्षित भनेर फेरि लगेर खोलाका किनारमा डुबाउँदाखेरि अर्को सत्ताको कुर्सीका दुईटा खुट्टाहरू हल्लिसके। बुझ्नुभयो कि बुझ्नु भएन? सङ्घीयता भने के हो? सङ्घीयताको बारेमा पहिला अध्ययन हुनु पर्यो, संविधानको बारेमा अध्ययन हुनु पर्यो। यो धेरै शहीदहरू 17,000 चान्चुनले शहादत गरेर, बुझ्नुभयो नि, नेपाल आमाले ठुलो कुर्बानी गरेर हिजो केन्द्रीकृत एकात्मक राज्य सत्ताबाट जनताको छोरालाई प्रमुख बनाउने गरेर लगाए होइन। आज के भन्नुभयो? प्रदेश खारेज गर्ने भन्नुभयो। उहाँहरूप्रति विरोध होइन, उहाँहरूलाई त सच्याउन खोज्या हो कि उहाँहरू वास्तवमा ठाउँमा पुग्ने हो भने हामी जस्ता आलोचक जसले सही सुझावहरू दिइरहेको छ लिनुपर्छ, तर उहाँहरूका झोलीहरूलाई अहिले के लाग्छ भने होइन, यस्तालाई त लगेर ठिक गर्नुपर्छ। हिजो रवि लामिछानेलाई राति लगेर थुन्दै गर्दा सबभन्दा बढी विरोध गर्ने नेपाल सरकारको म थिएँ, बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? म ठिक इस्युलाई सपोर्ट, गलतलाई विरोध गर्ने। अनि यहाँसँग आउँदै गर्दाखेरि सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षतालाई छुने, गरिब उन्मूलन देश, औलो उन्मूलन देश भन्थ्यो नि पहिला पहिला, अब गरिब उन्मूलन देश हुन लाग्यो त। यो देशमा गरिबै बस्न नसक्ने भयो। महँगी कहाँ पुगेको छ, देशको अर्थतन्त्र कस्तो छ। हिजो एकजना व्यवसायीलाई भेटेको थिएँ, अब म त विदेशतिर जानु पर्यो, व्यापार गरिसक्नु भएन, सेयर बजार त्यस्तै छ, अर्थतन्त्र त्यस्तै छ, होइन, चलायमान छैन, छिमेकी देशहरू खुसी छैनन्, होइन, भूपरिवेष्टित राष्ट्र छ, गर्न सक्नु केही छैन, सियो एउटा उत्पादन छैन, टेलिभिजन फेसबुकमा चाहिँ पुरै उद्योग खोल्ने भनेर हल्ला हुन्छ। हाम्रो देशमा ठुला ठुला उद्योग खोलेर चल्छ, त्यस्ता हावादारी कुरा गर्ने, कम्पिटिसन गर्न सक्छ विश्व मार्केटलाई सक्छ? अध्ययन हुनु पर्यो।
विज्ञ भन्नुभएको छ, यो विज्ञ चाहिँ कागजका बाघ जस्ता विज्ञ हुन् कि भन्ने मलाई डर लाग्न थालेको छ।
अब तपाईँ सुकुम्बासी, तपाईँको वडामा पनि छन् सुकुम्बासी?
छन्, मेरो वडामा गरिब छन्, गरिबको सेवा गर्छु। मेरो वडामा दलित छन्, दलितको सेवा गर्छु। मेरो वडामा सुकुम्बासी छन्, सुकुम्बासीको लागि अहिले होइन, सुकुम्बासीको लागि त मैले लडेको 20 वर्ष भयो क्या, त्यो भोटका लागि होइन।
कति छन् तपाईँको वडामा? कति छन् तपाईँको वडामा?
अलिकति म जोड दिन्छु, त्यो चाहिँ मैले गरिब भूमिहीन सुकुम्बासी जो यो देशका नागरिक हुन्, वास्तविक सुकुम्बासीलाई पूर्जा दिनुपर्छ भनेर लडेको, बुझ्नुभयो? झोलीहरू भन्छन् त चुनाव उठ्नलाई फेरि बोलिस् होला, म चुनाव नउठ्न सक्छु साथी हो, तर प्रत्येक दिन बिहान उठ्छु र तपाईँहरूका प्रत्येक गलत चिजको म विरोध गर्छु।
कति छन् तपाईँको वडामा?
मेरो वडामा 252 करिबन भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित गरेर 252 परिवार 50 वर्षदेखि बस्नु भएको छ, बुझ्नुभयो नि?
त्यो लगत छ तपाईँसँग? 50 वर्ष भइसक्यो है,
हामीले के गर्यौँ, हामीले प्रोसेस छ क्या यसको पनि, प्रोसेसै नबुझिकन बाङ बाङ जहाँ पनि मुडो चिरियासरी हान्दाखेरि कहिले कहिले मुडोमा नलागेर घुँडोमा लाग्न सक्छ, घुँडोमा लाग्ने सिरामा गइसक्यो। त्यहाँ समिति हुन्छ, समितिले छानबिन गर्छ, सबै खाले विज्ञ हुन्छन्, सबै खाले व्यक्ति बस्छन्, अनि वडाका सदस्य र वडा अध्यक्ष सहित छानबिन हुन्छ।
हो कि होइन भन्न खुट्याइन्छ होइन?
छानबिन गरेपछि हामीले त्यसलाई अगाडि पठाउँछौँ। अगाडि पठाए पछाडि त्यो ठिक छ भनेपछि नापी मालपोत सहित बसेर निर्णय गरेपछि हामीले निस्सा दिन्छौँ, बुझ्नुभयो?
त्यो पाइसके तिनीहरूले।
निस्सा भनेको प्रमाण, ठुलो प्रमाण हो। त्यो निस्सा हामीले दिइसकेका छौँ। त्यहाँ यो पार्टी त्यो पार्टी, यो मेरो त्यो मेरो भन्ने हुँदैन। गलत गऱ्यो भने त त्यहाँ वडा अध्यक्ष पनि जेल जान्छ, बुझ्नुभयो नि? त्यसपछि हामीले नगरमा पठाउँछौँ, नगरबाट छानबिन हुन्छ, त्यसपछि निर्णय भएर नापी जान्छ, नापीले छानबिन गर्छ, मालपोत जान्छ, मालपोतले छानबिन गर्छ, त्यसपछि भूमि आयोग जान्थ्यो। अहिले त सबै पुराना चिज भत्किसकेको छ। यहाँ उसले पऱ्यो भने आफ्ना बाउलाई पनि लगेर फाल्लान् जस्तो छ यो देशमा। किन पुराना ठिक छैन भन्छन् नि।
भनेपछि त्यो भूमि, त्यो सबै तपाईँहरूको विवरण भूमि आयोगमा सूचीकृत भइसकेको थियो।
हामीले ललितपुर जिल्ला भूमि आयोगमा सबै लगिसकेका थियौँ, निस्सा दिइसकेका थियौँ, होइन?
जस्तै बालेन्द्र शाहले यो डोजर लाएर मान्छेलाई मार्न मर्न अभिप्रेरित गर्नुभन्दा त्यो तथ्याङ्क
हो यो पाएको भए त सुन्नु न,
खोलेर फटाफट छानबिन गराएको भए त अहिलेसम्ममा व्यवस्थापन भइसकिन्छ।
सिडिओ साहबले त्यो बेला भन्नुभयो बहुत राम्रो काम गर्नुभएको छ तपाईँको वडामा, बुझ्नुभयो? मेरो वडामा हेर्न आउनुभएको थियो, प्रोसेस वाइज सबै काम पुरा गरेर निस्सासहित दिनुभएको थियो। तरिका चाहिँ यो होइन, निस्सा पूर्जा त किन, पूर्जा दिने बेलामा तपाईँको आएर डिजल्भै भयो।
अहिलेसम्म कतिले चाहिँ पाइसके त्यो पूर्जा निश्चय? अहिले होइन, केन्द्र कति 28-30 हजारले पाइसके होइन?
देशभरि 28,000 माथिले पहिल्यै पूर्जा पाइसकेका छन्, बुझ्नुभयो? पूर्जा दिने प्रोसेसमा थियो। हाम्रो देशमा एउटा के रोग छ भने नि, एउटा सत्तामा पुग्यो पुराना सब भत्काइदिने, फेरि अर्को पुग्यो त्यसलाई भत्काउने, थुन्ने, पेल्ने। यो चाहिँ अहिले विश्वका धेरै गरिब र ओह्राला लागेका देशमा छ कि पाकिस्तानी मोडल भन्छ नि, त्यहाँका सेना प्रयोग गर्ने, प्रहरी प्रयोग गर्ने, अदालत प्रयोग गर्ने, आफ्ना गुन्डा प्रयोग गर्ने, बुझ्नुभयो नि? अनि मनोमानी गर्ने र लास्टमा हेलिकप्टर चढेर भाग्ने।
भनेपछि त्यो अस्ति जसलाई डोजर लाएर चाहिँ सुकुम्बासी नदी किनारबाट विस्थापित गरियो, तीमध्ये खास सुकुम्बासी को हुन् को होइनन् भन्ने पनि राज्यको ढल्डामा केन्द्र
राज्यले मलाई सुन न, राज्यले मलाई सोधे हुन्छ सुकुम्बासी कसरी पहिचान गर्ने भनेर, बुझ्नु भने 68 साल माघ 28 सम्म यो देशमा उनीहरूको परिवारको, बुझ्नुभयो, कोही पनि जग्गा जमिन छैन भने, बुझ्नुभयो, र त्यो ठाउँमा बस्दै आएको 10 वर्ष भएको छ भने कागज प्रमाणले उहाँहरू त्यो ठाउँको बासिन्दा देखिन्छ भने उनीहरूलाई सुकुम्बासी भनिन्छ, बुझ्नुभयो त नि?
एक।
अनि मैले कहिले काहीँ सुन्छु, ल सुकुम्बासीले त ट्राउजर लाएर छन्, टी सर्ट लाएर छन्, कसरी हुन्छ नि, या एक तोला सुन लाएर छन्। ए भगवान्, त्यो गरिबले एक दिन मेहनत गरे भने कति आउँछ? 1500 आउँछ। एक महिना गरे भने कति आउँछ? 50 वर्ष बसेका छन् मेरो वडामा, एक तोला सुन किन्न सक्दैन। हाम्रो सोच्ने चिज नै गलत छ के। ऊ नाङ्गै हिँड्ने, ऊ नाङ्गै हिँड्ने, ऊ सिधै खुल्ला आकाशमुनि सुत्ने। सुकुम्बासीको परिचय त यो मैले तपाईँलाई दिएँ नि, 68 साल माघ 28 सम्म त्यहाँ बसेको हुनु पर्यो, देशभरि उहाँहरूको जग्गा जमिन हुनु हुँदैन। अनि यो बुझेकै छैन हामी नेपाली कस्ता छौँ भने नि, मकैबारीमा गएर स्याल आयो भनेर आफ्नै छोरीछोरीले कहिलेकाहीँ खेदाउँछौँ।
जस्तै खोटाङमा जग्गा भएर यहाँ बसेको छ भने 50 वर्षदेखि
तपाईँको कोही मान्छे त्यहाँको उनीहरूको घर जग्गा जमिन बगायो, आगलागी भयो, ध्वस्त भयो, त्यो मान्छे आएर गोदौरी बस्यो, गोदौरी बसेको प्रमाण छ, उसको धारा छ, पानी छ, बत्ती छ, बुझ्नुभयो नि? अनि उसको त्यहीँबाट नागरिकता पनि हुनसक्छ, भोटर लिस्ट पनि हुनसक्छ, हो। त्यो छ भने जुनसुकै ठाउँका भए पनि, बुझ्नु, अहिले बागमतीको किनारमा आएर बसेको वास्तविक सुकुम्बासीले पाउँछ, पाउँछ नि त। मलाई त के लागेको थियो भने यो बागमतीको किनारका सुकुम्बासीहरूलाई उचित ठाउँमा लगियो, सुरक्षित ठाउँमा लगियो भने त यहाँ चाहिँ मैले त्यस्तो डुबान भएको देखाएको थिइनँ, घरै सबै डुबिएको, अलिअलि पानी छिर्छ भन्थे। हिजो किर्तिपुर होल्डिङ सेन्टरमा त बाँकी केही पनि छैन। तपाईँले हेर्नुभयो?
त्यो एउटा बच्चा जाडो भएर रोइराखेको दृश्य चाहिँ कस्तो हृदय विदारक थियो क्या।
एउटा बच्चा रोको हेर्नुभयो? अहिले त दलदलको आँखाबाट हेरिन्छ, पार्टी पार्टीको आँखाबाट हेरिन्छ। त्यो बच्चाले के बोलिरहेछ?
कमसेकम
विद्रोह छ उसको आँखामा, ख्याल गर्नुहोस् तपाईँ, बुझ्नुभयो? मान्छे विद्रोही बन्नलाई अवस्थाले बनाउँछ। उसको आँखामा मर्म छ, विद्रोह छ। त्यहाँका बुढाबुढीहरूले भनिरहेछन् अब हामीलाई देशप्रति भर छैन। त्यहाँ एकजना मैले ज्येष्ठ बुवाको कुरा सुने, बुझ्नुभयो? मलाई त आँखाबाट आँसु आयो। अब हामीलाई लगेर कता छोडिदिन्छन्। देशप्रति त भर हुनुपर्थ्यो। मेरा वडावासीको मलाई भर छ भने चाहिँ राज्यप्रति भर हुनुपर्छ र भर गराउने काम यो सरकारले गरोस् भन्न चाहन्छु। किन?
त्यो थापाथली बस्तीमा डोजर लाउँदा एउटा बच्चा नेपालको झन्डा बोकेर हिँडिराखेको दृश्य पनि एउटा करुणामय भएको थियो।
त्यसले के भन्छ? त्यसले के भन्छ? सामान्य रूपमा नलिनुहोस्। विद्रोह हुनलाई मान्छेको, म पनि एक प्रकारले विद्रोही हो, ख्याल गर्नुभयो? मेरो घरभित्रै दमन शोषण, छिमेकीमा दमन शोषण थियो। मान्छेलाई लाग्छ कालो चस्मा लाउँछ यो फिल्मको हिरो बोल्दै, ए हे होइन साथी हो, होइन होइन, यहाँभित्र छ पीडा, बुझ्नुभयो? मान्छे त्यसै क्रान्तिकारी, मान्छे त्यसै अर्कालाई बोल्दैन, पीडा पर्छ। ती सुकुम्बासीका छोराछोरीहरूलाई जे परेको छ नि हजुर, हेर्दै जानु होला, हेर्दै जानु होला, यो देशमा के के हुन्छ।
बाघी विद्रोही पनि त्यसै हुँदैन। तिनले 15-20 वर्ष उमेर पुगेपछि कस्तो आगो लाउँछन् भन्न सकिँदैन।
तपाईँको मनमा पीडा भयो भने उसले के भनेको छ, मलाई जुत्ता छैन, लुगा छैन, खान पाएको छैन, मलाई जाडो भइरहेछ भने सुन्नु पर्दैन।
तिनको उचित व्यवस्थापन अहिले भएन भने
मैले केही चिज दिन्छु, मलाई भित्र जान दिनुहोस् न, कपडा सपडा पनि दिन्छु, मलाई झन् हिजो गलत तय थियो।
किन यो राज्य किन यस्तो क्रूर भयो?
अब रगत अनुसारको मान्छेको व्यवहार हुन्छ।
कालो तपाईँ पनि कालो चस्मा लाउनु भएको छ, कालो चस्माले उज्यालै देखिन्छ नि बाहिर त, होइन?
म त सबै देख्छु, म सबभन्दा पहिला यो चस्माले गरिब देख्छु, म सबभन्दा पहिला यो कालो चस्माले, हुन त मलाई पनि बालेन्द्र शाह जस्तै चस्मा लाउने रहेछ भन्छन्, म फिल्म खेल्दाखेरि उहाँभन्दा पहिला यस्तो चस्मा लाउँथेँ, फिल्मको नायक पनि हो उहाँ, गीत चर्चित फिल्म लगायत गानाहरू खेलेको थिएँ।
त चपली आइट भन्ने चर्चित फिल्मको
चस्मा होइन, तपाईँको भित्र ज्ञान भयो भने बल्ल तपाईँले देख्नुहुन्छ, चस्माले छेक्दैन, चस्माले छेक्ने पनि होइन, चस्माले देख्ने नि होइन। कहिलेकाहीँ कोही मान्छे अपाङ्गता भएका आँखा नदेख्ने मान्छेले पनि देख्छ नि त, किनभने दृष्टि ज्ञान हुनु पर्यो। चस्माले देख्ने, चस्माले छेक्ने होइन। अब मैले यो सरकारलाई के भन्छु भने दृष्टि ज्ञानले साँच्चै हिजो तपाईँले गाएको गीत यति मन पर्थ्यो मलाई, मैले 1000 पटक सुनेको छु, यो हो त यार, गरिबको चमेली बोलिदिने कोही छैन भन्दाखेरि मलाई पनि के भन्थे मान्छेले, ल यो त रासपा भएछ भनेर आरोप पनि लाए, बुझ्नुभयो नि? उहाँको राम्रा कामको तारिफ गर्दाखेरि, रवि लामिछानेको राम्रा कामको तारिफ गर्दाखेरि अहिले म विद्रोही भएको छु। हामी मर्न तयार छौँ, ख्याल गर्नुहोस् है, मैले बोले होइन, म भनेको पात्र हो, एउटा उदाहरण हो। धेरै नेपालीहरू यो अन्याय, अत्याचार, विभेद, दमन जुन भयो भनेर क्रान्ति गरेका थिए, फेरि त्यही सुरुवात भएको हुनाले सेना चलाउने, पुलिस चलाउने, होइन, सशस्त्र चलाउने, उस्तै परे आर्मी चलाउने, थिच्ने, त्यो होइन।
प्रशासन चलाउने, कर्मचारी चलाउने,
गरिबको छाप्रामा गएर उनीहरूको दर्द सुन्नुपर्छ देशको प्रमुखले।
मुख्य सचिवलाई पिए लाएर विदाई गर्ने, प्रधानमन्त्रीले टोकन अफ नदिने रे, मन्त्रीले नदिने।
अब तपाईँको अख्तियारमा गएर के भयो अरे, सुन्नु न, अख्तियारमा गएर यो गर भन्ने पऱ्यो फलानलाई, यस्तो टिक्दैन क्या। हिजो 204 वर्ष सारा शक्ति भएका राजाहरू थिए, टिके टिके, पञ्चेहरू थिए, उनीहरूका नाम सुन्दाखेरि सुरालमा मुत्य नेपाली जनताले, टिके। विश्वमा हिटलर भन्ने मान्छे नै थिए जसले आधी विश्व जितेका थिए, उनीसँग सेना प्रहरी सारा चिज थियो, तर लास्टमा के भयो, सार्वभौम जनताले लखेट्दाखेरि आफ्नो खपरमा आफैले गोली हानेर मर्नु पर्यो। यो कुरा ज्ञान हुनुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा प्रत्येक शासकलाई ज्ञान हुनुपर्छ। हामीले त सम्झाएका छौँ, भनेका छौँ, मान्नुहोस् गर्नुहोस्, मानेनन् भने के गर्ने त?
तपाईँले नेपाली समाज, तपाईँ एकदम सामाजिक अभियन्ताको रूपमा हरेक धनीदेखि गरिबसँग उठबस गरिरहनुहुन्छ, यो के छ जनताको अहिले मनोविज्ञान चाहिँ के विकास भएर गइरहेछ? अब हामी मर्ने दिन आए भन्नेतिर हो जनताको।
मनोविज्ञान के छ भने चुनावभन्दा अगाडि चाहिँ होइन गर्छन्, यिनीहरू आयो भने गर्छन् भन्ने थियो, अनि 100 दिनको बिचमा खोइ गर्छन् कि गर्दैनन् भन्ने भयो। हिजो भर्खर मैले एउटा व्यवसायलाई भेटेँ, अब त म त यो देशमा नबस्ने भन्नुभयो, धेरै व्यवसायहरू पलायन भइसक्नुभयो, बैङ्कमा पैसा थुप्रिएका छन् तर चलाउने मान्छे छैन, कपडा पसलमा कपडाहरू थन्किएका छन्, पुरानो भइसक्यो झुन्याएर, किन्ने मान्छे छैनन्, पसलमा सामानहरू राखेको वर्षौँ भयो, किन्ने मान्छे छैनन्, बुझ्नुभयो नि, पैसा चलायमान छैन। राम्रा ठुला व्यवसायीहरू हामीलाई त समाउँछ। सुन्नु न, गल्ती नै नभए पनि समाएपछि मिडियामा देखाएपछि त दोषी भएपछि नराम्रो भएन। उसका श्रीमती हुन्छन्, बच्चा हुन्छन्, उनीहरूका आफन्त हुन्छन्, अनि मान्छेले हेर्दा त नराम्रो मान्छेहरू चाहिँ ठग रहेछ, फटा रहेछ भन्ने हुँदैन।
ससुराली हुन्छन्, दाजुभाइ हुन्छन्।
फटालाई फटा भन्नु ठिक छ, राम्रालाई पनि भ्याङ भ्याङ समाएर त्यो गर्दै गर्दा तपाईँ किन गर्ने यो देशमा व्यापार?
भनेपछि राज्य आतङ्क त डरलाग्दो गरी पो भएको रहेछ त भित्रभित्र त, होइन?
सुन्नु न, सुशासन भन्दै गर्दा तपाईँलाई मैले एउटा कुरा भने, सुशासन भन्दै गर्दा एउटै डालीमा राखेर एउटै एङ्गलबाट हेरेर सुशासन हुँदैन।
थुनेर सुशासन ल्याउने परिकल्पना गर्नुभयो।
पहिला अनुसन्धान, सूक्ष्म अनुसन्धान हुनु पर्यो, प्रमाण हुनु पर्यो, दोषी हुनु पर्यो, त्यसपछि दोषीलाई निर्मम कारवाही हुनु पर्यो। तर त्यो गर्दाखेरि अघि नै भने नि, दोषी आफ्नै घरमा छन् भने पनि त्यतातिर पनि कारवाही हुनु पर्यो, उतातिर फर्काउने।
यो एउटा उखान छ नि नेपालमा, तावाको मासु भुङ्ग्रोमा भनेर।
अब अहिले सुकुम्बासीहरूलाई त्यही भयो।
नेपाली जनताको हालत त्यही भयो,
अहिले मैले धेरै सडकमा सुन्छु, हिजोका बुढाहरूले गर्दैन भनेर नयाँलाई दिएको, अहिले त नयाँले झन् अचाक्टी गर्न थाले भन्नुहुन्छ। अनि सुकुम्बासीहरूलाई कुरा सोधेँ मैले, हिजो हामीलाई पूर्जा दिनुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर दियौँ, छोरछोरीले नि भोट हाल भने होइन। अहिले त हामी ल्याएर उता बरु ठिकै थियो, तर अहिले ल्याएर त यहाँ डुबान क्षेत्रमा डुबाइदिए। त्यो छोरो उहाँहरूको कुरो है, त्यो नालायक छोरो, नालायक भन्नु उहाँहरूले, विदेशबाट मलाई फलानु गर फलानु गर, यसलाई भोट हाल भन्ने।
भएको घर भत्काइदिए।
अहिले नेपाल आउँछु आमा, त्यहाँ त अप्ठ्यारो रहेछ भने मैले त नआइज, हाम्रो घरै छैन तेरो कारणले गर्दा भने भनेर त्यो आमाले भन्नुभयो। कति पीडा छ त्यहाँभित्र। आफ्नो छोरोलाई त ना भन्नुभयो, किन? त्यो छोरोले गर्दाखेरि उहाँहरूले निर्णय गर्नुभयो, आज उहाँहरू घरको न घाटको हुनुभयो। बहुत पीडादायी अवस्था छ।
अनि जनताको अवस्था यो न घर न घाटकै भयो जस्तो भयो जनता।
अब अहिले अवस्था हेर्ने हो भने भूमिहीन सुकुम्बासी, गरिब निमुखा होइन, अब ज्येष्ठ नागरिक, विपन्न दलित जनजाति लगायतको अवस्था ठिक नहुनेतर्फ गयो भन्ने कुरो त कुनै पनि सरकारमा यति राम्रो दुई तिहाईको सरकारमा 100 दिन नपुग्दै सडकमा त्यत्रा मान्छे रुँदै आन्दोलन गर्नुपर्छ। तपाईँले सिकाएको, मैले सिकाएको, कुनै पुराना दलले, बरु दलका मान्छे चुइक्क बोल्न सकेका छैन अहिले। स्वतःस्फूर्त जनता अहिले सडकमा आइरहेछ।
जे सिकायो जे रोप्यो त्यही फल्छ भने चाहिँ उहाँहरूले घृणा, द्वेष, अपमान, तिरस्कार, उत्तेजना रोप्नु भएको थियो, अब त्यो फल्न थाल्यो कि क्या?
तपाईँको सबभन्दा पहिला रासपा पार्टीभित्रै त्यहाँ धेरै गुटहरू छन्। हिजो कुनै पार्टीमा अवसर नपाएर गएका काङ्ग्रेसबाट करिबन 40 जना एभरेज रे, एमालेबाट, माओवादीबाट, अरू अरू पार्टीबाट एउटा कुरो अवसरवादीहरू पनि छन् त्यहाँ, ख्याल गर्नुहोस् है। दोस्रो कुरो, रवि लामिछानेले काम ठिकै ठिकै राम्रै गर्दै हुनुहुन्थ्यो, अनि बालेन्द्र शाह गएर अघिल्लो कति दिन चाहिँ नमिल्ने भन्नुहुन्थ्यो, पछि गएर मिल्नुभयो, कसले कुन शक्ति देशी विदेशीले मिलायो होला। मिलेपछि के भयो, भाग त दिनु पर्यो, भाग बाँड्दाखेरि के भयो, चिज कम भयो। अनि हामी नेपाली कुरो मात्रै हेर्नुहोस्, मनमा त त्यो भावना छैन, नपाएपछि के भयो, विद्रोह भयो। जुन कुरा तपाईँले अस्तिको महाधिवेशनमा देख्नुभयो, कुटाकुट मारामार, आफ्नै पार्टीमा सत्तो सराप। अनि तपाईँको पदाधिकारीहरूलाई चुन्दाखेरि जम्मा 1235 जनाले भोट हालेर अरू सबै हिँड्नुभयो अरे, घाम भयो, तिर्खा लाग्यो, सरापेर हिँड्नुभयो, सरापेर हिँड्नुभयो
30%ले 70% बाहिर, 30%ले पदाधिकारी चयन गर्यो।
होइन। त्यसमा पनि 28,000 चान्चुन चाहिँ 18 वर्ष मुनिका बालकहरू भए भन्ने कुरो पनि व्यापक आयो। जबकि नेपालको राजनैतिक हिसाबमा हेर्ने हो भने 18 वर्ष मुनिकालाई पार्टीको सदस्यता बनाउन पाइँदैन। हामीले सुशासनका भाषण छाड्छौँ, प्रगतिका भाषण छाड्छौँ, दिगो विकासका भाषण छाड्छौँ। भाषण छाड्दै गर्दा त्यो भित्र पनि उहाँहरूको कन्फ्लिक्ट भयो। अनि अर्को कुरो, छिमेकी राष्ट्र भारत, चाइना धेरै बलिया छन्, हामी भूपरिवेष्टित राष्ट्र हो, हामीले ट्युनिङ मिलाउन सकिरहेका छैनौँ। अमेरिका, युरोपेली युनियनको बेग्लै इन्ट्रेस्ट छ होइन। फ्री तिब्बतवालाहरूले अहिले यहाँ कुरा गर्दै गर्दा या दलाई लामाको अहिले देशमै खुलम खुला अहिले जन्म जुन बर्थडे मनाउँदै गर्दाखेरि, जन्मोत्सव गर्दै गर्दा चाइनाले कुन नजरले हेरेको छ?
दलाई लामाको अस्ति मनायो, अहिले खुलम खुला बनाए, जन्मोत्सव मनाए
अमरेश कुमारहरू अहिले चाइना किन जानुभएको छ? मनिष शाहहरूको अहिले मानसिकता के हो बुझ्नुहुन्छ नि?
अमेरिका।
यो नहोस् भन्ने थियो, बलियो पार्टी बनोस्, देश राम्रो बनाउन्, जसले बनाए नि यही देशका हामी नागरिक हौँ।
तपाईँहरू जस्तो अभियन्ताहरूले राष्ट्रपालले राम्रै राम्रो गरिरहेको छ, नदेख्नु पो भएको हो कि, तपाईँहरूलाई नपचेको पो हो कि उनीहरूले गरेको?
ल मलाई तपाईँले भन्नुहोस् त, राम्रा के के छन्? छन् के के छन्? सुकुम्बासीलाई डुबाएको राम्रो छ? 3500को त्यो बिमा गरिबले चलाउँछ, तपाईँ गरिब हो? अहिले राजसभाका नेता गरिब हुन्? हेर्नु त सुन सिक्री सम्पत्ति कति रहेछ। गरिब भएपछि गरिबको कुरा थाहा हुन्छ हजुर।
भन्नुभयो। भोको भएपछि त्यो भातको महत्त्व थाहा हुन्छ हजुर। अहिले त्यो 3500को बिमा काट्ने भन्दै गर्नुभयो, म त कस्तो उदेक लाग्यो। त्यो के अरे ज्येष्ठ सामाजिक सुरक्षा भत्ता नलिनुहोस् तपाईँहरू, नलिए राम्रो हुन्थ्यो भन्नुभएको छ। अनि जनतालाई पुरै ट्याक्सहरू, ट्याक्स तपाईँको हिजो चुनाव अगाडि स्वास्थ्य शिक्षामा निःशुल्क भने होइन, विदेशका गल्ली गल्लीमा गएर सुन्नु न, विदेशका गल्ली गल्लीमा गएर पोस्टर टाँस्ने छौँ र सयौँ युवाहरूलाई देशमा रोजगारी दिने छौँ भने होइन।
अहिले बिजुलीमा कर, अहिले बिजुलीमा कर, अहिले मृत्युमा कर,
हिजो मैले एउटा बुढी आमाको छोरो विदेश जान लागेको हेरेको थिएँ, क्वाँ क्वाँ रुनु भएको छ। हिजो केपी ओलीको पालाको होइन, प्रचण्डको पालाको होइन, शेरबहादुर देउवा हिजो भर्खर अहिले 1723 जना दैनिक विदेश गइरहेछ, पाए रोजगारी। अस्ति परराष्ट्र मन्त्रीले भने सुन्नुभयो, मेरा साथीहरू छन् नेपाल आउन चाहन्छन्, मैले नै नेपाल नआऊ, यहाँ त अवसर छैन भन्नुभयो। गुदी कुरो यस्तो छ हजुर। अनि तपाईँ भन्नुहुन्छ फेरि राम्रो
भनेपछि बिजुलीमा कर, पानीमा कर, शिक्षामा कर, स्वास्थ्यमा कर।
सबै चिजमा कर, अझ कर अरू धेरै आउनु बाँकी छ, सबै चिजमा, सबै चिजमा। अब हुँदा हुँदा
तपाईँहरूलाई आइसकेको निर्देशन उठाइदेऊ भनेर
बाटोमा उठाइदियो
कि उठाउन लागिसके
जसले भने पनि म चाहिँ मान्नेवाला छैन। जनतालाई बुझ्नुहुन्छ यो करका भारबाट जनतालाई त अहिले के हुन्छ थाहा छ, गरिब निमुखाहरूलाई त कर छुट गर्नुपर्ने हो,
रेकर्ड निकालेर।
बुझ्नुभयो। करका दायरा बढाउने, गरिब विपन्नलाई कर छुट गर्ने नीति ल्याउनु पर्थ्यो। यहाँ उद्योग धन्दा कल कारखाना सुन्नु न थियो भयो, जस्तै उद्योग धन्दा कल कारखाना लगानीमा यो बजेट हुनुपर्ने।
यदि योग्य सरकार थियो भने, यदि योग्य सरकार थियो भने
टोटल बजेटको 19.3% बुझ्नुभयो उत्पादक क्षेत्र विकास निर्माणमा लगानी गर्ने भन्दै गर्दा होइन करिबन 60% भन्दा माथि तलब भत्ता लन्ठ्याङ लुन्डुङ घुस फुसमा खर्च गर्ने 19.3%ले होइन पुँजीगत खर्च, बुझ्नुभयो नि, पुँजीगत खर्च विकास खर्च हुँदाखेरि देश बन्छ। 20% एभरेज ऋणको सामा ब्याज तिर्नलाई ऋणात्मक बजेट बनाउँदै गर्दा देश बन्छ। त मैले एउटा ऋण लिएँ भने 1 लाख रुपियाँ ऋण लिएँ भने बाख्रा पालन गर्छु भनेर लिएँ भने मैले बाइक किनेँ भने त्यो ऋण तिर्न सक्छु मैले? त्यो 1 लाख रुपियाँ मैले बाख्रा कुखुरा पालेँ भने पो मलाई 1,20,000 नाफा होला, 20,000 नाफा भएपछि थोरै किस्ता तिर्छु होइन, थोरै म चलाउँछु। यहाँ त के भयो भने ती लिएका ऋणहरू बुझ्नुभयो नि, तलब भत्ता लन्ठ्याङ लुन्ठुङ गाडी घोडा एसी र लिएका ऋणहरूको ब्याज तिर्नलाई खर्च भएको छ भने हाम्रो देश हेर्नुहोस् आर्थिक हिसाबमा छिटै नै छिटै नै धराशायी अवस्थामा पुग्दैछ।
तपाईँले देखिसक्नुभयो दृश्य, तपाईँ व्यवसायमा पनि जोडिनु भयो मान्छे,
मैले होइन, 2.75 करोड नेपालीमा झोले बाहेक सबैले देखिसके। विकीहरूलाई सोध्नु न,
भनेपछि मुलुकको अवस्था तबाह भइसक्यो,
तपाईँको ओह्रालो छ। तपाईँ यदि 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 व्यवसायीलाई सुन्नु न, यदि व्यवसायीलाई मनमा कन्भिन्स थियो भने त्यो बैङ्कमा पैसा कसरी थुप्रिन्थ्यो?
बगेको नाउ जस्तो। भनेपछि रासोपाको सबैभन्दा ठुलो कमजोरी भनेको दुई तिहाई त पायो, जनतामा आशा र विश्वास चाहिँ जगाउन सकेन।
हजुर, जगाउनु पर्थ्यो। जुन हिसाबले 2/3 भने जस्तो धेरै काम गर्न सकिन्थ्यो होइन। अलिकति मलाई चाहिँ उहाँहरूमा अनुभव कम भयो जस्तो लाग्यो। किनभने तपाईँ डक्टरी पढ्नुभयो, कति वर्ष लाउनुभयो, पचासौँ लाख खर्च गर्नुभयो भने तपाईँलाई अनुभव छैन भने त्यो प्र्याक्टिकल लाने भन्छ नि, थाहा छ है तपाईँलाई? थाहा छ नि? प्र्याक्टिकल बिनाका डक्टर कस्तो हुन्छ? पाइलट पढ्नुभयो भने प्र्याक्टिकल बिनाका पाइलट कस्तो हुन्छ? अनि अर्को कुरो तपाईँको अहिले स्टन मात्रै गऱ्यो भने
उडान त भर्यो, अवतरण जानेकै छैन।
होइन, अनुभव बिना कस्तो हुन्छ? म वडा अध्यक्ष त मलाई धेरै कुरा किन थाहा भयो? मैले अनुभव गरेँ, 4 वर्ष अनुभव गरेँ नि त बाबा। अनि मलाई अनुभव गर्न सिक्न बुझ्न सानो मान्छे भएर बुझ्न मन लाग्छ।
किनभने त्यो ओडाले उहाँ पनि त महानगरको त चलाउनु भएको थियो 3 वर्ष।
तपाईँको सुन्नु न, चलाउनु त देश विश्वका धेरै देश चलाउने मान्छेहरू छन्, तर तपाईँले आफ्नो ढङ्गले चलाउने होइन, भूगोल अनुसार चलाउने, देश अनुसार चलाउने, भेष अनुसार चलाउने, परिवेश अनुसार चलाउने गर्नुपर्छ।
तपाईँ पनि एउटा सचेत नागरिक, के मुलुक विघटनतर्फ उन्मुख भइरहेछ क्या?
अहिलेको अवस्था हेर्ने हो भने देशमा अवस्था राम्रो छैन। जनताहरू सडकमा रोइरहेका छन्, गरिब जनता, दलित, भूमिहीन, सुकुम्बासीहरू रोइरहेका छन्। अहिले त देशमा जनताहरू खुसी भएर वाहवाही गर्नुपर्ने।
भनेपछि आँसुको मूल्य डरलाग्दो गरी तिर्नुपर्छ भन्छन् हाम्रो नेपालमा।
अब हिजो त्यो बच्चाले जुन भन्यो नि, हजुरले हेर्नुभयो नि, मलाई जाडो भइरहेछ, मेरो खुट्टामा जुत्ता छैन, मलाई भोक लागिरहेछ, र उसले त्यो हिलोमा बिना जुत्ता झोला बोकेर हिँड्दै गर्दा उसको मनमा के छ ख्याल गर्नुहोस् है।
परिस्थिति त्यही हो क्या?
भोलि त्यो बच्चा गएर मलाई लाग्छ त्यत्तिकै पलायन त हुँदैन।
विद्रोही भइसक्यो। त्यस्ता विद्रोही धेरै युवाहरू अहिले भइसकेका छन् जो 1700को दरले फेरि विदेश जान बाध्य छन्। हिजो विदेशबाट आएर भोट हालेका छन्, उनीहरूले के सोधिरहेछन्? उद्योगी व्यवसायीहरूले नै भोट हालेछन्।
भनेपछि जनता असन्तुष्टिको चरम पारो बढिरहेछ, त्यो विस्फोट भएका दिन कसले के लपेट्ने हो भन्न सकिएन।
तपाईँको 100 दिन एभरेजमा सडकमा बुढा बुढी बच्चा बच्ची होइन, इभन गणेश नेपालीको आफन्तसहित महिलासहित बिचरा ती हेर्नु त, स्याउ बेच्छौँ हामी, काँक्रा बेच्छौँ, यहाँ आएर हामी के बेच्ने भन्दै गर्दा असन्तुष्टि बढ्यो। यसलाई संश्लेषण गर्नुहोस्, विश्लेषण व्याख्या गर्नुहोस्। तपाईँहरूको बलियो सरकार छ, राम्रोसँग देश चलाउनुहोस्, गरिब निमुखाहरूको लागि हेर्नुहोस् र तल झरेर खोपीबाट, हे प्रभु, खोपीबाट तल झरेर एउटा गरिबको छाप्रामा गएर महसुस गर्नुहोस्। बुझ्नुभयो? माथिबाट हेरेर तल देखिँदैन, तल गरिबको घरमा, दलितको घरमा, भूमिहीन सुकुम्बासीको घरमा र त्यो देशको लागि रगत बगाएको शहीदहरूको भाव बुझेर काम गर्नुहोस्, तपाईँहरूलाई ठुलो अवसर छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
हस्, thank you, thank you so much.
आदरणीय दर्शक पनि यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।